आजदेखि हामीले वार्ता पनि तोडेका छौँ। अब हामी यो सरकारसँग वार्ता गर्न जाँदैनौँ। बालेन रवि कुलमानहरू बाँच्नेवाला छैनन् क्या। बालेन रवि कुलमानको भविष्य यहाँ छ, यहाँ 40 दिनमा सबै हामी तयारी गरौँ। 1 गतेदेखि देशव्यापी आन्दोलन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बन्द, सडक बन्द, चक्का जाम। के को प्रधानमन्त्री सुदन गुरुङहरूलाई किन घिसार्दैनन्? व्यवस्था परिवर्तन गरौँ। बालेन तिमी र म लडौँ, एक ठाउँमा उठौँ। तिम्रा मुद्दा सही छन् कि मेरा मुद्दा सही छन् हेरौँ, उठौँ। चुनाव लड्ने त्यत्रो सोख छ भने नि रवि लामिछाने जहाँबाट लड्छन् नि, यो व्यवस्था परिवर्तन गरेर लडौँ त। राज्यले प्रतिशोध त दुर्गा प्रसाईलाई साधेको, जीबीलाई त मलेसियामा गएर भेटेको। पर्खिनुहोस् न, अब फिल्म आउँदैछ। नेपाली सेनाले पनि अब सोच्ने बेला आएको छ। अब पनि हामीलाई साथ दिएन भने नि यो नेपाली सेनाको के काम? के काम? युएनमा जाने मात्रै काम? कमसेकम बाटोमा तपाईँ आउन मिल्दैन भने पारस सरकारलाई पनि पठाइदिनुहोस्।
दुर्गा प्रसाई के भन्दैछन्?
उल्टो दुर्गा प्रसाईमाथि प्रश्न उठाइदिए। हिजो एउटा कार्यक्रममा प्रसङ्गवश म पनि पुगेको थिएँ। सबै यो आपराधिक जुन परिवेश बनेको छ यसको निर्माता चाहिँ कनकमणि दीक्षित हो, केदार भक्त माथेमा हो, गोविन्द केसी इत्यादिको जुन ग्याङ थियो नि हिजोको, त्यो ग्याङ हो भन्दै थिए। भनेपछि नेपालमा समस्या राजनीतिज्ञहरूको राजनीतिको हो कि विज्ञहरूको प्राविधिकहरूको हो त? आधारभूत रूपमा नै दुर्गा प्रसाईको बुझाइमा समस्या देखेँ मैले। अब के गरेको त कनकमणि दीक्षितले? मेडिकल क्षेत्रमा उनले एउटा मतियारी गरेको होला, मैले माने। मलाई त थाहा छैन, उनको भनाइअनुसार गरेको होला, त्यो कुरा मैले माने। गोविन्द केसीको कुरा पनि त्यही होला, त्यो पनि मैले माने। तर समस्याको जड गोविन्द केसी हो त
त्यो त राजनीति हो।
भनेपछि त उनको त
पुराना राजनीतिक दलहरूले खेलेको भूमिका र उनीहरूका क्रियाकलाप र उनीहरूले लिएको संस्कारले पैदा गरेको स्थिति हो अहिलेको।
भनेपछि त आधारभूत रूपमै बुझाइमा कमजोरी रहेछ नि त दुर्गा प्रसाईको त। त्यस कारणले राजनीतिलाई राजनीतिक रूपमा हेर्नुपर्छ, प्रविधिलाई प्राविधिक रूपमा हेर्नुपर्छ। अब यस्तो खालको बुझाइले त ठाउँमा पुगिन्छ भने जस्तो मलाई लाग्दैन। त्यसकारण दुर्गाले यस्ता कुरालाई राजनीतिक विषय बनाउँदै राजनीतिमा आउने भने आफूलाई राजनीतिक रूपमा नै उभ्याउनु राम्रो हुन्छ क्या। त्यसको लागि दल खोल्ने, एजेन्डा ल्याउने, चुनावमा जाने, चुनावमा नजाने भने चुनाव बहिष्कार गर्ने, त्योभन्दा माथि उठ्न सकिन्छ भनेदेखि एउटा शक्ति निर्माण गर्ने, त्यो हो नि त राजनीतिमा आउने प्रक्रिया। अब कनकमणिलाई फलानालाई गाली गरेर त समस्याको समाधान हुँदैन नि। त्यसमध्ये एउटा यो अङ्ग जस्तो लाग्छ। उनले चाहिँ केपी ओलीलाई डिस्क्लोज गरे, केपी ओलीले उनलाई थुनछेक गरे, पछिबाट तिनै केपी ओली दुर्गा प्रसाईको बचाउमा आइपुगे भनेपछि यो प्राविधिक कुरा हो कि राजनीतिमा जे पनि हुँदो रहेछ भन्ने कुराको द्योतक हो त। त्यहाँबाट नै केही कुरा बुझिन्छ। राजनीतिक रूपमा प्रतिस्पर्धा गर्न आइस् भने तँलाई स्वीकार्य छैन, तर तेरो राजनीति अरू विरुद्ध लक्षित छ भने तेरो र मेरो बिचमा चाहिँ सहकार्य हुन्छ। ए आयो नि त।
यही आयो कुरा, प्रतिशोधको राजनीतिमा मिलौँ भन्ने कुरा आयो।
हो, राजनीति भने चाहिँ यस्तो हुन्छ। अब कनकमणिलाई हानेर समाधान हुन्छ र के छ र त्यो गरिबसँग? दुई पैसा होला, एउटा लिङ्क होला कतै, एउटा व्यापार होला, यति नै होला कनकमणिको, अरू के होला र? सबै सुशीला कार्कीलाई उनीहरूले चलायो होला त, नेपालको सेना उनीहरूले चलायो होला त,
त्यसो भने त उनै राष्ट्रपति प्रधानमन्त्री भइहाल्थे नि, किन अरू घिसारेर हिँड्थे र उनी?
भइहाल्थ्यो नि बिचरा। अनि
त्यो आरोप लाउनु एउटा कुरा हो, नेपालको चरित्र हो, तर नेपालीहरूको त्यो पावर भएको मान्छे त्यसरी अररिएर बस्थे होला र पाटनमा?
त्यसले गर्दा राजनीतिलाई राजनीतिक रूपले बुझ्नुपर्छ। आरोप प्रत्यारोप आफ्नो ठाउँमा ठिकै छ, तर त्यो चाहिँ सामग्रिक, आधिकारिक र अर्थपूर्ण भयो भने त्यसले परिणाम पनि दिन्छ, होइन भने त परिणाम दिँदैन नि त।
त्यो त चरित्र हत्या मात्रै हुन्छ, गाली गलौज र चरित्र हत्या मात्रै
त्यहाँको जस्तो उनलाई पनि माफिया भन्थे, ब्याङ्कको नदी फटाहरूले यो लोनली खाँसम्म भन्न भ्यायो नि त, फटा होइन, फटाहरूले त त्यहाँसम्म भने नि त।
भन्न भ्याए। वास्तवमा उनी माफिया होइनन् नि त, उनी लोन नतिर्ने पनि होइनन्, लोन लिखा पनि होइनन्, माफिया पनि होइनन्, तर उनलाई माफिया भनिदिएको छ सबैले।
अनि हो, अनि त्यस्ता फटाहरूले त्यसो गर्दा बल पाउँछन् क्या। अनि त्यस्तो हुन जान्छ नि त।
यो त्यस्तै कुरा हुन जान्छ।
उनलाई पनि जम्मै कुरा मैले आफै हेरेर आएँ, उनको जस्तो झापामा योगदान कसैको पनि छैन, उनले जति रोजगार कसैले हामी जम्मै हेऱ्यौँ नि, अनि सबै हामीले हेरेर आयौँ नि त।
उनी ठुला ऋणी हुन् र ठुला व्यवसायी हुन्, कुरा त्यति हो, त्यति हो कुरा उनको।
अनि उनलाई नै माफिया भनिदिइरहेछ त, कहाँ हुन्छ त्यसरी? त्यत्रो चाहिँ 5 स्टार होटल बन्दैछ, त्यत्रो स्कुल चलिरहेछ, त्यत्रो मेडिकल कलेज छ, त्यत्रो चाहिँ हस्पिटल छ, त्यसमा दसौँ हजार मान्छेले रोजगारी पाएका छन्।
माफिया भनेर उनको यो व्यवसायलाई चौपट बनाउनको लागि शत्रुहरूले जानीबुझी योजनाबद्ध भन्नु पऱ्यो, उनलाई माफिया भनेका हुन्, त्यही हो कुरा। अब यहाँ पनि उनी त्यसो भन्न थाल्यो भने त्यही कुरा हुन्छ। यस्तो कुरा कसैले पनि गर्नु हुँदैन। राजनीतिलाई राजनीतिक रूपमा व्यवस्थापन गर्नुपर्छ। पुराना दलहरूले राजनीतिलाई गोरखधन्दा बनाएको हुनाले अहिले चाहिँ उनीहरूभन्दा नि छट्टुहरू राजनीतिको नाममा अगाडि आइरहेछन्। कुनै पनि चिज परिणाम दिने खालको होइन, यो चाहिँ क्रिया प्रतिक्रिया मात्रै हो। यो दुर्भाग्य यही राजनीति हो भन्ने ठाउँमा हामी उभिनुपर्ने भयो।
अब यही राजनीति हो भनेर मानिदिनु पर्ने ठाउँमा एउटा आइपुगेको परिस्थिति। अर्को कुरा यो निर्वाचनको कुरा जुन छ, यो निर्वाचन भन्ने चाहिँ देशै समाप्त गर्छ, यो कुनै हालतमा निर्वाचन हुन दिइने छैन, दिँदैनौँ, म जिउँदैछु, देशभक्त नेपाली जिउँदैछन्, यो निर्वाचन देशको विरुद्ध छ भन्ने खालको अभिव्यक्ति पनि दुर्गा प्रसाईले दिइराखेका छन्। त्यो उनको राजनीति हो, एउटा भडास हो कि साँच्चै उनी जानेबुझी यो कुरा गरिरहेछन् डाक्टर साहब?
अनि त्यो गौण कुरा भयो। त्यसो भने के गर्ने त? महत्त्वपूर्ण कुरा यो भयो, के गर्ने त त्यसो भने?
यी जसरी आए त्यसरी खेद्ने भन्छन् उनी।
अनि अर्कोले आफूलाई त्यसै गर्यो भने कहाँ जाने त त्यसपछि? यसको कुनै पनि निकास होइन, यो निकासपूर्ण अभिव्यक्ति होइन, यो यसरी हुँदैन।
यी जसरी आगजनी गरेर सिंहदरबार डढाएर आए त्यसरी नै खेद्ने हो यिनीहरूलाई भन्ने उनको जवाफ आयो। यो कसरी गर्ने त भन्दा उनी त्यसो भन्छन्।
अब त्यसमा मलाई केही पनि भन्नु छैन, तर त्यो चाहिँ समाधान होइन। किनभने जस्तो भोलि अर्को आउँछ फेरि।
भोलि अर्को आउँछ फेरि,
हामीले नै यस प्रकारले भन्नु पऱ्यो, केपी ओली र दलहरूको हालत होला भनेर कहिले जिन्दगीमा कल्पना गरेका थियौँ? कटोरा लिएर हिँड्नुपर्ने ठाउँमा पुगे उनीहरू। प्रचण्डले सबभन्दा ठुलो दुश्मन ठानेका थिए केपी ओलीलाई, त्यहीँ गएर हजुर भनेर ढोगेर इन्डिया जानु पर्यो। राजनीति भनेर त्यस्तो हुन्छ। भोलि हामी ठाउँमा आउनुपर्छ कि बा के भन्न सकिन्छ र?
अर्को बाटोबाट प्रचण्ड त तपाईँसम्म आइपुगे भन्ने सुन्छु त डाक्टर साहब म।
त्यही त, त्यो भयो भने अलोटो कुरा भएन।
अर्को बाटोबाट प्रचण्ड तपाईँसँग आइपुगे भन्ने सुन्दैछु म, बताइदिनुहोस् न यो के हो कुरा।
होइन, हुन्छन् त्यस्ता। मैले भनेको राजनीतिमा सबै सम्भावना हुन्छ। म चाहिँ राजा भए ठाउँमा जान दरबारिया भन्थे, ओली भए ठाउँमा उनको झोले भन्थे, प्रचण्ड डाइनामिक हुन् भन्दा आतङ्ककारीलाई बोकेर हिँड्ने भन्थे, सबै त भन्यो गोर्खाले, के बाँकी राख्यो र यसले? त्यसमध्ये एउटा कुरा यो पनि हो। मुख्य कुरा चाहिँ के भने आदान प्रदान हुन्छ साथीभाइको बिचमा।
ठिक छ डाक्टर साहब, यो एउटा कुरा भयो। अहिले प्रचण्डको दिल्ली दौडलाई चाहिँ कसरी हेर्नु भएको छ? ओली ढोगेरै उनी उहाँ जानुको सन्देश के हो?
सन्देश के हो भने हामी मिलेर गएनौँ भने खैर छैन, यो कुरा म त्यहाँ भन्छु, साथीहरूले बुझिराख्नु भने उनले। त्यस्तो चलन हुन्छ नि त। जस्तो एकजना पूर्व राजदूत थिए नेपालका, अमेरिका जाने भएछन्, जानुभन्दा अगाडि राष्ट्रपतिलाई भेटे, त्यति बेला रामवरण यादव राष्ट्रपति थिए। के भेटघाट हो भन्दा कर्सी कल भनेर भन्थे क्या। हामी चाहिँ कस्ता भयौँ भने कि यस कि नो, हामी त्यो खाले भयौँ। कुटनीति भनेको चाहिँ कस्तो हुन्छ भने नोभित्र यस हुन्छ, यसभित्र नो हुन्छ। त्यस कारणले यी सब कर्सीहरू हुन्। तर नेपालको स्थिति जटिल भएको हुनाले अब भू राजनीतिले पनि उल्लेखनीय रूपमा काम गरिरहेछ। त्यस्तो बेला नयाँ शक्तिको कुरा पनि भइरहेछ, नयाँ शक्तिमाथि एउटा आरोप छ। अब अन्तर्राष्ट्रिय भू राजनीतिले त्यहाँ आफ्नै हिसाब किताब जो गरिराखेको होला, यिनीहरूलाई चाहिँ छटपटी भइरहेछ। तर जहाँसम्म भारतको कुरा छ, कुनै एउटा कार्यक्रम होला उनको प्रचण्डको, त्यो कार्यक्रममा उनी जाँदैछन्, प्रसङ्गवश दाहिने देब्रे हुन सक्ने भयो त्यहाँ।
अन्त कार्यक्रम छ देखाउने त
अब यहाँको चलन के छ भने भारत जाने बित्तिकै रहले नै बोलाएको भन्ने हुन्छ। अस्ति बाबुराम गए, फर्केर आएपछि यो तिनजनाको एकता भयो, बाबुरामको कारणले भएको भन्थे यहाँका कमैयाले। त्यस कारणले भू राजनीतिभित्र पात्रहरूले कसरी खेलिरहेछ हुन्छ भन्ने कुरा हामीले चाहिँ त्यसरी हेर्ने गरेनौँ क्या। जस्तो राजा गए, हामीले देख्दा राजा गएको दलहरूले हटाए भन्ने भयो नि त। अब भू राजनीतिले राजालाई हटाउन चाहेको अनि गएको भन्नेतिर गएन नि त गोर्खा।
गएन। आज पनि नेपालमा नयाँ राजनीतिक शक्ति र पुराना राजनीतिक शक्तिभित्रको द्वन्द्व चाहिँ, द्वन्द्वभित्र भूराजनीति छ भन्ने कुरा मान्छे मानिरहेको छैन, एकोहोरिएर लागेका छन् मान्छे।
अब अहिले अब बुझ्दैन नि। अब भेनेजुएलामा भयो त्यो मादुरो माथिको आक्रमण भनेर बुझेका छन्, त्यो त भू राजनीतिक लडाइँ हो नि, चिन र अमेरिकाको लडाइँ हो नि त्यो त।
त्यो आजको होइन, फेरि त्यहाँको नाकाबन्दी पनि आजको होइन, त्यो त पुस्तौँ भइसक्यो, एउटा जुग बिताइसक्यो भेनेजुएलाले।
यहाँ चाहिँ मुनरो डक्ट्रिन भन्थे नि यहाँका, त्यो मुनरोको एक्सर्साइज भएको भनेको ल्याटिन अमेरिका हो, त्यहाँदेखिको लडाइँ हो त्यो। गर्दै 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 नाङ्गो रूपमा प्रकट भयो। विज्ञान र प्रविधि कति माथि रहेछ र अमेरिकासँग त्यसरी लड्ने क्षमता कति रहेछ र मदुरोका सेनाहरू के खाएर बस्दा रहेछन् भन्ने कुरा नाङ्गो भयो कि भएन?
नाङ्गो भयो।
डिक्टेटरसिपले कहिल्यै पनि देश बचाउन सक्दैन भन्ने कुराको एउटा नाङ्गो उदाहरण, किन हरेक डिक्टेटर गएका छन्।
मदुरोका सेना त मदुरो कस्तो लुगा लाएर सुत्छन् भन्नेसम्म सूचना बेचेर बस्दा रहेछन्।
त्यस कारणले जनता नै राष्ट्रियता हो। जुन देशको जनता जागेको हुँदैन त्यो देशको राष्ट्रियता बच्दैन। अब यो कुरा कहिले बुझ्ने गोर्खाले? म भन्छु यो बुझौँ।
फिडेल क्यास्ट्रोको सेना त्यस्तो र पृथ्वीनारायणको सेना यस्तो उस्तै होइन डाक्टर साहब?
अब फिडेल क्यास्ट्रोको परिवेश अर्कै थियो, फिडेल क्यास्ट्रो भए। अहिलेको परिवेश अर्कै छ। मादुरो चाहिँ फिडेल जस्तो हुन सक्दैन। उनलाई के लाग्यो भने म फिडेल जस्तै हुँ, जस्तो यहाँ पनि दुई तिहाई थियो, मलाई कसैले के गर्न सक्दैन भन्ने लाग्थ्यो नि त यिनीहरूलाई। 27 घन्टामा कसरी यस्तो भयो भन्थे यहाँका कमैया। त्यहाँ 30 मिनटमै त्यस्तो भयो, एकजना मान्छे नमरिकन अमेरिकाले राष्ट्रपतिलाई उठाएर लिएर गइदियो। 30 मिनटमै हुन्छ भने 27 घन्टामा त जे पनि हुन सक्थ्यो नि। अब यहाँको गोर्खाले त्यो बुझ्दै बुझेन। अब अहिले छाँबाट खस्याला यिनीहरू, ए अब यिनीहरूले त्यो सिक्छन् कि सिक्दैनन् मलाई थाहा छैन, तर परिस्थिति परिवेश बदलिसकेको छ। एकजना ठुला विद्वान थिए क्या यिनीहरूका, राजाका विद्वान हुन्थे चाहिँ। यहाँ बौद्धल आए 47 सालमा, जुरुक्क चाइनातिर गए। 1.5 वर्ष त्यहाँको भात खाएपछि फर्केर यहाँ आए। मलाई हप्की दप्की गर्न खोजे पुतली सडकमा। अनि तपाईँ त हप्की दप्की गर्नु, तपाईँ 1.5 वर्ष त्यहाँ भात खाएर आउनुभयो, अनि यहाँ चाहिँ त्यो 1.5 वर्ष हामी घाँस काटेर बसेँ भन्ठान्नुभयो भने मैले। बुढो छक्क पऱ्यो, होइन तिमीसँग त एकछिन कुरा गर्नुपर्ने रहेछ भने। यो न्यू प्लाजामा उनकी एउटा कार्यकर्ता रहेछन्, अहिले माकुनेको पार्टीमा सेन्ट्रल कमिटीमा मेम्बर छिन् तिनी। ती रहेछन् भन्ने मैले अहिले थाहा पाएँ, त्यो पनि मलाई थाहा थिएन। त्यहाँ कुराकानी गर्दाखेरि मैले भने तपाईँहरू बेमान मान्छे हो, साथीभाइलाई एक्लै छोडेर सङ्कट पर्दा जुरुक्क चिनमा गएर भात खाने हो। त्यस कारण त्यो 1.5 वर्षमा तपाईँ जति टाढा जानुभयो यहाँका साथीहरू तपाईँबाट त्यति नै टाढा पुगे। तपाईँले जति ज्ञान सिप विकास गर्नुभयो यहाँकाले पनि त्यति नै ज्ञान सिप विकास गरे। अब उनीहरूसँग तपाईँले प्रतिस्पर्धा गर्नुपर्नेछ, त्यो सम्भव छैन भने मैले। हो रहेछ भाइ भने। पछि एउटा दुर्घटना भयो, उनी बिति पनि सके। संसार बदलिरहेको हुन्छ, त्यसलाई हेर्न सक्नु पर्यो। यहाँ चाहिँ रात दिन भाइलाई थाहा छ नि, एकजना चाकरदार ओलीकोमा हरेक दिन जान्थे होइन, बिहानै जान्थे बेलुकै जान्थे, बिहानै जान्थे बेलुकै जान्थे, हरेक दिन बिहान जान्थे।
जान्थे हरेक दिन बिहान।
नेपालको सर्वोच्च पदमा पनि पुगे। तर आधार क्षेत्र चाहिँ त्यही रफ्तारमा खस्किँदै गयो। जानु तल पर्थ्यो, गए माथि। अब माथि पनि रहेन तल पनि रहेन। मादुरोको भएको त्यही हो। बुझ्दैन मान्छेले त्यो कुरा।
डाक्टर साहब, यो अहिलेको अन्तर्राष्ट्रिय परिवेश र मादुरोको विषयलाई लिएर जसरी नेपालमा पनि विद्यार्थीहरू अमेरिकन एम्बेसी बाहिर विरोध प्रदर्शन गर्न पुगेका छन्, नारा जुलुस हल्ला सुरु भएको छ। यसमा पनि समाज विभाजित भएको छ। सोसल मिडिया हेर्ने हो भने कसैले यो भेनेजुएलाको ओली ठिक लाग्यो, त्यो अर्को ओली हो भन्ने ढङ्गले त्यसलाई पोजिटिभ रूपमा लिएका छन्। कतिले एउटा सार्वभौम देशमाथिको नाङ्गो हस्तक्षेप हो भनेर विरोध गरेका छन्। सडकमै आएर अमेरिका विरुद्ध प्रदर्शन गर्ने विद्यार्थीहरूको समूह पनि देखा पर्यो। यसले अन्तर्राष्ट्रिय राजनीतिमा के सन्देश दिएको छ र नेपालका लागि यसले कस्तो असर पार्ने देख्नुहुन्छ तपाईँ?
अब यो चाहिँ जस्तो राजा वीरेन्द्रको वंश विनाश, जेनजी विद्रोहमा नेपाली सेनाको निशस्त्रीकरण र मादुरोको जुन अपहरण भयो त्यो एउटै जस्तो लाग्छ मलाई चाहिँ। एउटै प्रपञ्चमा अब एउटै शक्तिले पनि गराएको हुन सक्ने भयो। प्रपञ्च र तरिका कायदा मलाई एउटै लाग्छ। जहाँसम्म अमेरिकन एम्बेसी घेर्न जाने भन्ने कुरा छ, हिजो आफ्ना नेतालाई नाङ्गेझार बनाएर जाँदा एक शब्द बोल्न नसक्नेले अमेरिकी दूतावास घेर्दैछन् भन्ने कुरा कसले पत्याउँछ?
अब ती हेर्ने जति सबै अमेरिका जान पनि सक्छन्। हिजो साम्राज्यवाद मुर्दाबाद भनेर बन्दुक बोक्ने माओवादी जति सबै अमेरिकामा छन्।
अनि यसको के अर्थ भएर? केही पनि अर्थ हुँदैन। आफैलाई हेरौँ, आफैलाई चिनौँ। हाई टाइम हो यो। हामीले के गर्यौँ र के भयो, मादुरोले के गरे अनि के भयो त्यो हेरौँ।
यो घटनालाई डाक्टर साहबले कसरी लिनुहुन्छ?
त्यो घटनालाई त अघि मैले भने नि, जनतालाई सँगसँगै लिएर हिँडेन भने के हुन्छ भन्ने कुराको दृष्टान्त हो त्यो। जस्तो त्यस्तो स्थिति रुसमा पनि छ भन्ने छ, पुटिनको विरुद्ध बोल्यो कि गयो, त्यहाँ पनि मादुरोको विरुद्ध बोल्यो कि गयो, इभन भारतमा पनि यो मोदीको विरुद्ध बोल्यो कि गयो, यहाँ पनि ओलीले त्यही गरेको हो। यी कारणले ती स्थिति उत्पन्न भएका छन्। उदारता चाहियो, सहकार्य चाहियो, सबैलाई स्पेस दिनु पर्यो, देश साझा हो, मेरो मात्रै हो भन्ने कुरा। अब फेरि त्यहाँ पनि पारिवारिक कुरा पनि त्यत्तिकै हाबी छ, अब यहाँ पनि त्यही हो। मोदी त्यहाँसम्म किन पुगेका छन् भने पारिवारिक कुरा र भ्रष्टाचारको कुरा त्यति बढी उनीमाथि जोडिँदैन। पुटिन किन सफल भए भन्दाखेरि सोभियतकालीन जुन गरिमा र गौरवमाथि आफ्नै टुक्रो युक्रेनले जुन चुनौती दियो त्यो सोभियत जनतालाई सह्य थिएन। तर अब भू राजनीतिले गर्दा ठुलो शक्ति लाग्यो त्यहाँ, आछु आछु पारिरहेको छ त्यसले। मैले चाहिँ यसलाई कसरी हेरेको छु भनेदेखि विश्वको बदलिँदो परिदृश्य आइरहेछ अहिले। विश्व यो बाटोतर्फ छ, अब जे गरे पनि हुने भयो। जस्तो मोदीले यहाँ आएर कुनै एउटालाई क्रेन लाएर बोकेर लिएर गयो भने किन भन्ने कुरा भएन, जेलेन्स्कीलाई त्यसरी नै मस्को पुर्याइयो भने किन भन्ने कुरा आएन, चीनले ताइवानमाथि हमला गर्यो भने पनि किन भन्ने कुरा भएन, जनरलाइज भएर गयो। युएनलाई बन्द गरिदिए भयो, सार्कलाई त गरि नै हाल्नुपर्छ। ब्रिक्स नन एलाइनमेन्ट कसैको केही अर्थ रहेन। अब विश्व चाहिँ 18औँ शताब्दीतिर गयो। माइट is right, जसले सक्यो त्यसले हान्यो, हान्नेले जान्ने भन्ने कुरा भयो। अब त्यहाँ जसले हान्यो त्यसले जान्यो, त्यतातिर गयो। र ट्रम्पबाट यही होला भन्ने मान्छेले आशंका त गरे, यति हदमा गर्छन् भन्ने त मान्छेले सोचेको थिएन होला, मैले पनि थिएन। तर ट्रम्पको जुन रियाक्टिभ, उत्तेजित र अर्थमुखी सोचाइ हो त्यो यही हुने रहेछ। अब अहिले त्यो देखियो। अमेरिकाबाट पनि तीव्र विरोध भइरहेछ। अब बाहिर त बोल्नै सक्दैन, किन भोलि भिसा दिँदैन भन्ने छ, भोलि आफ्नै हालत त्यो भनिसके ट्रम्पले त, तिमीहरू विचार गर नत्र भने जे अवस्था उसको भयो त्यस्तै हुन्छ भनिदिइसकेको छ। अब डराउँछ मान्छे। विज्ञान र प्रविधि यति चमत्कारिक छ, जसरी त्यहाँ भयो त्यहाँ त पुरै देशै कब्जा गर्दै आएर छ नि त, पुरै ब्ल्याक कसरी आएर कसरी गयो नै थाहा भएन त्यहाँका लटैतहरूलाई। ठुलो चुनौती भयो नि यो त, किनभने पहिला ओसामा बिन लादेनको हकमा पनि यस्तै भएको थियो, त्यसकै पछिल्लो रूपमा त्यो ओसामा बिन लादेनलाई भएको कुरालाई उनीहरूले त्यो टेरोरिस्ट थियो भइगयो भनिदिए। अब त्यत्रो शक्ति गएर हेड अफ the स्टेटलाई त्यसो गर्दा त्यत्रो सेनाले सुइँको नै नपाउनु भनेको त त्यहाँ त रसियन र चाइनिज प्रविधिको असफलता भयो, उनीहरूको राडरले काम गरेन भन्ने भयो, उनीहरूका हतियारले काम गरेन भन्ने भयो। त्यसले त ठुलो हतियारको बजारलाई पनि बाहिर ल्यायो। सुरक्षा अवधारणा नै उनीहरू प्राविधिक रूपमा उनीहरू असफल भएको देखियो। तर त्यहाँ त राडरहरू थिए नि त, चाइनिज र रसियन राडरहरू थिए। अब अमेरिकन हतियारहरू त्यहाँ आए, अमेरिकन प्लेनहरू हेलिकप्टरहरू त्यहाँ आए, उनीहरूले त्यो देख्दै देखेन। कतिको भनाइ के छ भने पहिला उनीहरूको हात हतियारलाई निष्क्रिय बनाइदिए। कसरी बनाउने? मेरो हातको मोबाइल निष्क्रिय बनाउने भनेको कस्तो हो त यो? त्यहाँ बसेर यसो गर्दा मेरो मोबाइल निष्क्रिय भयो भने यो मोबाइलको टेक्नोलोजी कस्तो हो त?
प्रविधि सबै निष्क्रिय गराइदिए, लाइट निष्क्रिय गराइदिए, अन्धकार बनायो।
होइन, अन्धकार त लो माथि पावर हाउस गरिदियो भने भइगयो। अब हतियारलाई नै निष्क्रिय बनाउने भनेको, राडरलाई नै कालो बनाइदिने भनेको त अचम्म भयो नि त। भनेपछि उनीहरूको प्रविधि सुपेरियर भन्ने भयो, यिनीहरूको प्रविधि नन एक्जिस्टेन्स भन्ने भयो। यहाँ हो लडाइँ चाहिँ। अब कोपमा बिचरा त्यो मादुरो भन्ने गरिब पर्यो। अब मादुरोलाई क्रान्तिकारी भनिदिने हुन् कि यिनीहरूले कम्युनिस्ट भनेका छन् कसैले। यहाँकाले त यो कम्युनिस्ट हो, अब मादुरोको जय जयकार सुरु हुन्छ त्यहाँ। बङ्गलादेशमा हिन्दू मार्दाखेरि एक शब्द नबोल्ने नागरिक समाजहरू, अधिकारवादीहरू अब चाहिँ हमासको र मादुरोको कुरा गर्छन् भन्दै थियो एउटा डेढकले। त्यस्तो बुद्धि भएका छ गोर्खाहरू। भनेपछि यिनीहरूले यहाँबाट नि के हो यो भनेर सतर्क हुने जस्तो चाहिँ फेरि देखिएन।
यी विद्यार्थीको भूमिकाले पनि त्यो देखिएन डाक्टर साहब, किनभने ती विद्यार्थीभित्रैबाट अर्को मानिसहरूले के भनिराखेका छन् भने हिजो स्कुल ड्रेसमा किताब बोकेका विद्यार्थी सडकमा यही सरकारले मार्दाखेरि एक शब्द नबोल्ने विद्यार्थी सङ्गठन आज के आधारमा के मुखले अनुहार लाएर अमेरिका विरुद्ध सडकमा जाँदैछौ भन्ने सम्मका प्रश्न पनि उभ्याइदिरहेछन् मान्छेले।
त्यो चाहिँ गोलमोटोल हो। अब स्कुलले विद्यार्थी हो भनेदेखि संसद भवन हान्न जानु मिल्दैन नि त आफैमा। यो
अब दुर्गा प्रसाई चाहिँ त्यहाँ बाँडिएको पानी खाएपछि सबै लुगा खोल्न थाले मान्छे, त्यसरी उत्तेजित भए, त्यस्तो पानी बाँडिएको थियो भन्छन्। अब त्यसमा अर्को संशय छ, फेरि छानबिन समितिलाई थप काम दिए उनले,
होइन, सबै भ्रामक कुरा हो। किनभने सत्य कुरा के थियो भने जहाँसम्म स्कुले विद्यार्थीहरू आए उनीहरूले बुझेपछि तिनीहरू त्यहाँबाट फर्किए, त्यसलाई कसैले चाहिँ टेकअप गर्यो र विध्वंस मचायो, अनि त्यो सब भएको छ। अभागी बिचरा केपी ओली, किनभने मूर्खतापूर्ण शासन सञ्चालन हुन्थ्यो उनको, बौद्धिक राख्दैन थिए, मिडिया राख्दैन। बोलीहरू न अहिले पनि स्याल मृग भेडाहरू एक ठाउँ भएर हामीलाई छुन सक्छन् भन्छन्। अब देखि देखि चाहिँ बालेन शाहले काठमाडौँमा छक्का छुडाएको होइन यिनीहरूलाई, देखि देखि।
त्यति गरेको। अब सेनाले ज्यान जोगाइदिनु पर्ने स्थिति आयो, सिङ्गो देश यस्तो भयो, पार्टी गाउँमा जाने स्थिति छैन र पनि उनी ठुला कुरा गरिरहेछन्।
अब आफू त्यो हुँदाखेरि एक शब्द नबोल्ने विद्यार्थी सङ्गठन अनि अमेरिकालाई प्रतिकार गर्न सक्ने हो, त्यो मिल्छ कसैले पत्याउँछ त्यस्तो कुरा? त्यस कारणले यहाँबाट सिक साथी हो, तिमीहरूको कारणले यो भएको छ।
भेनेजुएलामाथिको घटनालाई लिएर भारत, चीन, रुस लगायतका, उत्तर कोरिया लगायतका देशहरूले जस्ता खालका प्रतिक्रिया दिए त्यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यो अब उनीहरूलाई पनि त्यसले चाहिँ चौँकाएको होला। जस्तो मोदीले खुल्लम खुल्ला भनिरहेछ, के अरे ट्रम्पले मोदीले चाहिँ रुसको तेल किन्नु हुँदैन। जब रुसको तेल त किन्न दिन्न अमेरिका भन्छ भने भेनेजुएलाको अथाह जुन पेट्रोलियम चाहिँ रिसोर्स छ त्यो त्यहाँ कुनै अर्कोलाई गएर अब
आफ्नै नाकामा अरूलाई चीनलाई उद्योग खोल्न किन दिन्थ्यो उसले, ध्वंस गरिदियो
त्यो गर्न दिँदो हो। अब यहाँ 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 यहीँ नेपालमै पनि भनौँ न, यहीँ पनि हाम्रो एउटा प्रोजेक्ट छ नि, चाइनिज प्रोजेक्ट, के अरे त्यो
बिआरआई
बिआरआईको कुरा गर्दाखेरि कस्तो हालत भयो। त्यस कारणले यो चाहिँ यो इकोनोमिक वार हो क्या विश्वको। जोसँग टेक्नोलोजी हाई छ त्यसले यो वार जित्छ। हामीलाई लागेको चिन्ता चाहिँ के भने विश्वमा अमन चयन र शान्ति फेरि नहुने भयो कुनै पनि बेला। जस्तो टेरोरिस्ट एक्टिभिटीहरू बढ्छ अब, किनभने ट्रम्पको त्यो हरकत त वास्तवमा सोभरेन नेसनमाथिको उपयुक्त हरकत त थिएन नि त त्यो। भोलि अघि मैले भने यही कुरा जस्तो एस जयशङ्करले भनिसके, छिमेकीहरू ठिक नहुन सक्छन्, छिमेकीहरूको भूमिका गलत भयो भने कोही पनि चुप लाएर बस्न सक्दैन भनिसके। जान्ने बुझ्ने भयो भनेदेखि एउटा हेलिकप्टर आउने भयो, लिएर जाने भयो, किन लगेको भन्न सक्ने स्थिति भएन।
उठाएर लिएर जाने भयो।
त्यस कारणले एउटा अर्कै परिवेशमा विश्व प्रविष्ट भयो। यो मैले देख्दाखेरि एउटा खतरनाक मोड हो अन्तर्राष्ट्रिय राजनीतिमा। अघि पनि मैले भने, मैले देख्दाखेरि पनि अब युएनको अर्थ छैन, असंलग्न आन्दोलन त सिद्धिनै सक्यो, सार्कको ढोका बन्द गरिदिए हुन्छ, आफू आफू जे गर्न सकिन्छ सकिन्छ। अब त्यहाँ पुग्यो, यसले त्यहाँ पुर्यायो चिजलाई, के हुन्छ म भोलि भन्न सक्दिनँ।
अब यस्तो परिवेश छ, अन्तर्राष्ट्रिय परिवेश, यहाँ चाहिँ निकै ठुलो ठुलो राजनीति तर्क वितर्क उठेका छन्, घम्साघम्सी छ, तानातान छ, आफू आफूमा हानाहान छ। यो परिवेशमा यो अन्तर्राष्ट्रिय परिवेश र अहिलेको जटिलतालाई समीक्षा गर्न सक्ने त्यस्तो खालको राजनीतिक परिपाटी कसरी विकास होला डाक्टर साहब, कसरी गर्न सकिएला यस्तो?
यो त यसबाट त शिक्षा लिने हो नि त। विश्वमा यो स्थिति छ भने हामी पनि यो चपेटाबाट पर छैनौँ। हामी चाहिँ के गर्दैछौँ त? मुख्य कुरा यो हो। हामी कहाँ त एउटा काँचको ग्लास बन्दैन, बन्दुकको गोली बन्दैन, बन्दुक त बन्दैन बन्दैन, मेडिसिन बन्दैन, चामल निर्यात गर्ने देश हो, अब चामल आयात गर्ने छ। यस्तो देश भोलि यस्तै घटना भयो भने अब जेनजीले त 27 घन्टामा यिनीहरूलाई आछु आछु बनाइदियो भने भोलि विदेशी जेनजी आयो भने यिनीहरू के गर्छन् होला त? सोचेदेखि यी आयामहरू छन्, तर यिनीहरूले सोच्लान्, यिनीहरूले गरिखालान् भन्ने मैले लागेकै छैन मलाई। यिनीहरू यो देश सिद्ध्याउन आएको होइन, सिद्ध्याउँछन् यो देश। मैले बुझेको यति छ। यदि यो देशको माया लाग्छ भने this is high time we must be serious and learn from all types of contradiction and conflict.
तर यतापट्टि सोच्नेमा कोही छँदै छैन डाक्टर साहब।
त्यसो भने जे हुन्छ त्यही हुन्छ, जो होगा।
ठुला राजनीतिक दलले हो नि त यो सोच्नुपर्ने। काङ्ग्रेस आफ्नै लडन्त भिडन्तमा छ, एमाले ताल त्यही हो।
अब ठुला ठुला त साइज ठुलो हुँदैमा ठुलो भइँदैन, सोच ठुलो हुनु पर्यो। एउटा महाधिवेशनको तिथि कहिले भन्नेमा त 6 महिना खर्च गर्ने पनि ठुलो हुन्छ। यी त भुँडे मात्रै पनि ठुला होइनन्। ठुलो भुँडी हुँदैमा कुस्ती जितिन्छ र सबभन्दा सानो छ हाम्रो त्यो देवा थापा भन्ने, सबलाई आछु आछु पारिरहेको छ, यत्रो देखिन्छ।
सबभन्दा ठुलो भुँडी हुनेले हो हार्ने छिटो, पछारिने चाहिँ त्यो हो ठुलो भुँडी, कहीँ काम दिँदैन।
अनि के हुन्छ त्यो? त्यस कारण ठुलो भुँडी हुँदैमा भइँदैन, ठुलो सोचाइ हुनु पर्यो। यी ठुला भुँडी भएका भुँडीहरू मात्रै हुन्, बोल्न नजान्ने, खुट्टा टेक्न नसक्ने, अब त्यो कुरा नभन्न भन्छन् साथीहरू भन्ने कुरा आएन, त्यो प्रवृत्ति भएकाले गरी खाँदैन।
यस्तो बेला नागरिक समाज किन मौन डाक्टर साहब?
किनभने ऊ छैन नि त, ऊ नागरिक समाज होइन, पार्टीको कार्यकर्ता नागरिक समाज बौद्धिक मिडिया हुँदैन भनेको थिएँ नि त मैले, त्यही कुरा भयो अहिले। यति भन्दा मुखै फर्काउन सक्दैन नि, कारण त्यो हो नि त। थाहा छ नि उनीहरूलाई हामीले गल्ती गरिरहेछ भनेर। अब पार्टीको कार्यकर्ता छ, पत्रिकाको सम्पादक हुँ भन्छ, पार्टीको केन्द्रीय कमिटीमा छ, मानवाधिकार आयोगको सदस्य छ, त्यो कुरा कसले पत्याइदिने त? तिनीहरूको भूमिकालाई कसले मानिदिने त? हाम्रो कुलमान त माओवादीको विद्युत विभागको विभागीय सदस्य रहेछ, त्यो नेपालीलाई अहिलेसम्म थाहै थिएन।
मलाई चाहिँ थाहा थियो, त्यही भएर माओवादीको एटिएम हो कुलमान भनेको मैले। कुलमान भनेको चाहिँ माओवादीको एटिएम हो भनेर मैले त्यो तथ्यसहित भनेको डाक्टर साहब।
त्यति डबल स्ट्यान्डर्डका हुन्छन् क्या नेपालीहरू, को के हुन्छ कसैलाई पनि थाहा हुँदैन। अब त्यो लालबाबु पण्डितले भनेको थिए सुशील कोइरालाको क्याबिनेटमा 5 जनाको ग्रिन कार्ड छ भनेको थिए मिनिस्टरको। अब दुर्गा प्रसाईले 45 लाखसँग दोहोरो नागरिकता छ भनेका छन्। रोहितले 21,000 चाहिँ कर्मचारी
45,000 भनेका छन् रोहितले, 21 होइन 45,000 हो डाक्टर साहब।
रका एजेन्ट,
45,000 चाहिँ विदेशी खुफिया एजेन्सीसँग जोडिएर काम गर्ने कर्मचारी छन् भनेका छन् उनले, र सिआइए को को हो त्यो सबै जोडेर 45,000 भनेका छन्।
अनि त्यस्ताले देश थाम्छ नि त। मादुरोको पनि त्यही भएको हुनुपर्छ, सबै सूचना बाहिर गएको हुनुपर्छ र त्यो गएको हुनुपर्छ, नत्र कहाँ मादुरो छ भन्ने नै थाहा हुँदैन थियो अरे। हरेक दिन चाहिँ बेड चेन्ज गरेर जङ्गबहादुरको जस्तो सुत्यो अरे त्यो मादुरो कसरी भयो त त्यस्तो भन्ने चाहिँ सोल्ड मेकानिजमभित्र रहेछ भन्ने कुरा देखियो। यहाँ वीरेन्द्रको पनि त्यही होला, सोल्ड मेकानिजमभित्र। डरलाग्दो कुरा छ बाबु, अलि सजिलो कुरा गरौँ, रेखा थापाको कुरा गरौँ, आज धेरै दिन भयो।
डाक्टर साहब रेखा थापाको कुरा गऱ्यो भने कलाकारहरू जति सब अहिलेसम्म अनुपातिकमा परेका छन् सबैको आलोचना छ, कोही राजीनामा दिएर हिँडिरहेछन्, कोही के छ, अनेक छ विचित्र यहाँ पनि। अब समग्रमा अहिलेको परिवेशमा चुनावको जुन कुरा छ यसले नेपाललाई निकास दिन्छ डाक्टर साहब?
होइन त्यो त मैले भनेको छु नि,
यो राष्ट्रिय अन्तर्राष्ट्रिय सारा जटिलता यी जे जे भइरहेछ, दुर्गा प्रसाई जे भनिरहेछन्, जस्ता खालका चुनौतीहरू छन् अहिले सुरक्षादेखि लिएर राजनीतिक चुनौतीहरू, यी सबैका बिचमा नेपालमा चुनावले समाधान दिन्छ भनेर ढुक्क हुने अवस्था छ?
चुनाव अब चुनावले निकास दिन्थ्यो भने 2004 देखि यता यो देशमा सबैभन्दा धेरै केही भयो भने त्यो चुनावै भयो। 2004 मा काठमाडौँ नगरपालिकाको पहिलो निर्वाचन भएको पद्म शमशेरकै पालामा, त्यसपछि 10 सालमा भयो स्थानीय नगरपालिका निर्वाचन, 14 सालमा भयो, 15 सालमा आम निर्वाचन भयो। काङ्ग्रेसले 2/3 ल्यायो, व्यवस्थै गयो। त्यसपछि राजाको व्यवस्था आयो, राजाले पनि this way that way चुनाव गरी नै रहन्थे। 36 सालको जनमत सङ्ग्रहको विस्फोट भयो, त्यही बिचमा फेरि चुनाव भयो, आम निर्वाचन हुन थाल्यो 38 सालदेखि, 42 सालमा भयो अर्को, 41 सालमा, 46 47मा पञ्चायतै गयो, फेरि चुनाव भयो 48 48 48मा। गिरिजाले 51मा मध्यावधि गरे, 3 वर्षमा चुनावले गर्ने भए 3 वर्षमा मध्यावधि किन गर्नु पर्थ्यो? त्यसपछि 56मा अर्को भयो, बिचमा माओवादी आयो, त्यसपछि 64को पहिलो संविधान सभाको भयो, भएन। 69मा अर्को भयो, 72को संविधान आयो, नाकाबन्दी लाग्यो, चुनाव भयो। त्यसपछि त भाइलाई पनि कण्ठै होला, भयो त केही। पछिल्लो त 2/3 थियो काङ्ग्रेस र एमालेको। त्यसकारण चुनावले समस्याको समाधान दिन्छ भन्ने कुरा एउटा भ्रम मात्रै हो। मुख्य कुरा के हो भने लोकतन्त्र भनिसकेपछि लोकतान्त्रिक आचरण गर्ने कि नगर्ने, कम्युनिस्ट भनेपछि कम्युनिस्ट आचरण हुने कि नहुने, चुनाव होस् नहोस्, चुनाव एउटा हो। अहिले पनि भनिरहेछन् चुनावमा हामी गयौँ भने संविधानलाई चाहिँ लिकमा ल्याउने कुरा हुन्छ भनिरहेछन्। त्यो कुरा सही छ, प्राविधिक रूपमा त्यो कुरा सही छ। तर संविधानप्रति त्यत्रो माया हो भने त्यो अनुसारको आचरण गर्नुपर्छ। जस्तो केपी ओलीले मध्यावधि ठोके, संविधानमा थियो त त्यो व्यवस्था। अहिले सुशीला कार्की आइन्, हामीले यो विद्रोहबाट आएको ठिकै छ भन्यौँ, यो कुरालाई हामीले प्रश्न नउठाइदिउँ, महिलाको हो, इतिहास भन्यो, विषम स्थितिमा बनेको हो भन्यौँ। 72को संविधान शपथ खान्छु भनिन्, 72को संविधान शपथ खाए त्यो अनुसार गर्नु परेन, एउटा पनि त्यो अनुसार छैन। अब जेनजी चाहिँ फटफटाउँछन्। अब यो सब बिगारेको जेनजीको चाहिँ दिग्भ्रमले गर्दा हो। फेरि यो रोडम्याप अनुसार गर्नुपर्छ, नत्र भने हुँदैन भन्नुपर्छ, पर्दैन। त्यही बेला गएर ढोगे खुट्टा आमाको काखमा अब हामी आयौँ, सुरक्षित छौँ भने अब जैसा करनी वैसा भर्नी। त्यसपछि हामी चुनाव कि चुनाव भनेर रटान लगाएर राखेका छौँ। चुनावको विकल्प छैन, त्यो कुरा सत्य हो। तर यो चाहिँ अजम्बरी बुटी हो भन्ने कुरा भ्रम हो। अजम्बरी बुटी चाहिँ हामी नै हौँ। त्यो अनुसार हामीले आचरण गऱ्यौँ, समाधान दियो, गरेनौँ झन् विकराल स्थितितिर देश जान्छ। अब हामी के चाहन्छौँ त्यही हुन्छ। अहिलेसम्म अब हाम्रो हरकतले हामी हाम्रो हित चाहँदैनौँ भन्ने देखिएको छ। जब हामी नै हाम्रो हितको पक्षमा छैनौँ भने त विनाश अवश्यम्भावी छ। विनाशलाई कसरी रोक्न सक्दैन?
त्यो त अहिलेका अनेकौँ लहर भनिएका कुराहरूले पनि त्यस्तै कुरा देखाइरहेछ डाक्टर साहब। जति छिटो शरणार्थी हुने बाटोतिर नेपालीको बुद्धि गएको हो भन्ने देखिन्छ।
त्यसो भने हामीले रोकेर रोकिँदैन।
नेपालीको बुद्धि चाहिँ आफूलाई जति सक्दो छिटो शरणार्थी बनाउनेतिर केन्द्रित भएको हो कि भन्ने देखिन्छ।
होइन, त्यो नेपालीलाई चाहिँ नमुन्छु। नेपालीको नाममा खेलोमेलो गर्ने जुन छट्टु नेतृत्व छ त्यसले जानेर हो वा नजानेर हो त्यो गरिरहेछ। कहिलेकाहीँ नजानेर पनि गल्ती गरिन्छ भन्ने छ क्या, कहिलेकाहीँ जानी जानी गल्ती गरिन्छ। जस्तो अब दुर्व्यसनी भइयो, त्यो त क्षणिक आनन्द हो भन्ने कुरा थाहा छ कि थाहा छैन उसलाई, के बुझेर त्यो खाइरहेछ, तर खाना त छोडेको छैन मान्छेले। अनि ऊ सुधार गृहमा जान्छ, चित्त स्थिर हुँदैन त्यहाँ पनि। तर त्यो उसले नै गरेको कुकर्मको परिणाम हो, उसले नै भोग्नु परिरहेछ। त्यस कारणले आम जनता भन्ने कुरा त त्यस्तै हो। आम जनताको नाममा खेलौँ, जस्तो राजतन्त्रै समस्याको जड हो भन्थे नि त। राजतन्त्र भनेको हुकुमी।
आज पनि मान्छेले त्यही लागिरहेछ,
अब
त्यसरी नै बोलिरहेछन् मान्छे आज पनि। कोही समीक्षा गर्ने ठाउँमा छैन डाक्टर साहब। अब यो कता लाग्यो यो झोले मिडिया भनिहाल्छन् फेरि, त्यता पनि बहस नगर्दै राम्रो होला। जे आउँछ अगाडि त्यही मात्रै देख्ने जुन खालको परिवेश छ नेपाली समाजको, अलि परतिरको थाहा नपाउने खालको स्थिति देखा पर्यो डाक्टर साहब। त्यो थाहा पाउने खालको समाज निर्माण गर्नुपर्ने राजनीतिले हो र नागरिक समाजको पनि यसमा भूमिका हुन्थ्यो होला। नागरिक समाज पनि छैन, पत्रकार पनि छैनन्, दल पनि राजनीतिक दलहरू पनि दल जस्ता भएनन् भनेपछि हामीसँग हामी जस्तो चाहिँ के छ त डाक्टर साहब?
हामी जस्तो त हामी छौँ नि, अझै पनि मरेका छैनौँ, हामी झकझक्याउँदैछौँ, आवाज दिँदैछौँ, जिउँदैछौँ नि त। अहिले हामीलाई सुनिदिनु पर्यो, विवेक प्रयोग गरिदिनु पर्यो, कहाँ कुरा बिग्रियो, किन बिग्रियो। सिङ्गो पङ्क्ति त विनष्ट भएको छैन नि त, बचे कुचेकालाई लिएर अगाडि जानुपर्नेछ। अब मलाई साथीहरूले भन्दैछन् नागरिक समाजमा एकचोटि अपिल गरौँ, यसरी भएन भन्दैछन्। अब यसैलाई चाहिँ शिला भन्छन् नि गाउँघरमा, शिला बटुलेर गहना लाउने भन्थे क्या चेलीबेटीले।
ठुल्ठुला बारीहरू हुन्थे, अनि तीबाट एउटा दुईवटा मकैका घोगा शिला भन्थे त्यसलाई चाहिँ बटुलेर अनि लुगा के गरगहना यस्तो भन्थे क्या। अब हामी त्यही ठाउँमा अहिले आइपुग्यौँ, किनभने ठुल्ठुला दलहरूले त्यत्रो जनयुद्ध लडे, त्यत्रो जेल नेल गरे होइन। केपी ओली जस्ता भए पनि 14 वर्ष त ख्याल ख्यालमा जेल बसेका होइनन् नि त।
होइन नि, तर अब उनैले त्यहाँ हिलो पोतेर हिँडे, समस्या त्यो भयो।
अहिले आएर चाहिँ उनीहरूले बस अब हामीले अनेक भन्यौँ,
आफ्नो इतिहासमा आफैले हिलो पोतेर हिँडे उनी। अब प्रचण्डले पार्टी विघटन गरे, कसको कल्पना थियो र प्रचण्ड भन्ने मान्छे यस्तो हुन्छ भन्ने?
अब त्यसको फल भेटे नि त। अब जगदीश खरेलहरू अब झन्डामा, प्रचण्डहरू बरन्डामा भनेपछि त्यहाँभन्दा दण्डित हुनु यही यिनीहरूको लागि सबभन्दा ठुलो सजाय हो नि त। योभन्दा ठुलो सजाय हुने के अर्को जेलमा गएपछि मात्रै दण्डित भइन्छ भन्ने कुरा होइन नि त। मादुरोले जस्तो कर्म गरे आज त्यही कुरा भयो नि त। जनता रुने ठाउँमा बरु पुगे, तर गर्न सक्ने ठाउँमा त केही पनि रहेनन् नि उनीहरू। आफ्नो कर्मको फल समय लाग्ला, आफूले नै भोग्नुपर्छ भनेको यो हो,
माधुरीले मात्रै फल भोगेका त होइनन्,
होइन त्यस्तो कुरा त।
त्यहाँ त जनता पनि रोइरहेछन् नि अहिले।
त्यसले गर्दाखेरि कर्मको फल गीताले भने जस्तो समय लाग्ला तर अवश्यम्भावी छ। घटनाबाट सिक्ने कि नसिक्ने, रुसीमा एउटा उखान छ क्या, इतिहासले मान्छेलाई केही भन्दैन अरे, के दण्डित मात्रै गर्दै जान्छ अरे। किन इतिहास त अवाक हुन्छ, अबोध हुन्छ नि त, ऊ बोल्दैन। उसलाई वक्ता बनाउने, बोल्न लगाउने त सजीव मान्छेले हो, ऊ आफै बोल्दैन। हे हो है, यो छ है, बाटो बिराएछ भने यस्तो हुन्छ। इतिहास पढ्ने कि नपढ्ने त्यो त हाम्रो हातमा भयो। नेपाल र नेपालीको अहिलेसम्मको अभ्यास हेर्दा हामी पढ्नेपट्टि छैनौँ। म यहाँबाट भन्छु पढ्नुपर्छ साथी हो तिमीहरूले, नत्र मादुरो भइन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।